घरमा नकारात्मक शक्तिको बास छ, घरमा चाहिँ भने जस्तो सोचे जस्तो भइरहेको छैन, धनको पनि सह छैन, कमाएको कता जान्छ जान्छ र तपाईलाई ईर्ष्या गर्ने, तपाईको फ्यामिलीलाई रिस गर्ने, तपाईको प्रगति भएको देख्न नचाहने तपाईको छिमेकी नै हुन सक्छ, आफ्नो आफन्तमै हुन सक्छ, अथवा तपाईको घरमा कुनै काला जादु नराम्रो शक्तिहरूको प्रभाव छ, अनेक किसिमको प्रभावहरू परिरहेको छ भने तपाईहरूले एउटा अचुक विधि उपाय लिएर आएको छु। हजुरहरू कुनै धामी झाँक्री माता यताउता दायाँ बायाँ कहीँ पनि नगइकन आफूले आफ्नै घरमा बसी बसिकन यस्ता ईर्ष्या गर्ने मान्छेहरूलाई तलाउन र नराम्रो शक्तिहरूबाट आफ्नो घरलाई, बच्चालाई, सबैलाई बचाउन जोगाउनको लागि तपाईँले यो उपाय गर्न सक्नुहुन्छ। विशेष गरेर जसलाई चाहिँ यो समस्या भइरहेको छ, भोग्नेलाई थाहा हुन्छ हैन। त्यस कारणले गर्दा व्यक्तिको ईर्ष्या पर्यो, तपाईँको घरमा नराम्रो शक्तिको छाया पर्यो भने जीवनमा अवश्य नै केही न केही प्रब्लम आइरहन्छ, उन्नति प्रगतिमा बाधा परिरहन्छ, घरमा सह हुँदैन, रोग भोग शोकले सताइरहन्छ हैन। भने जस्तो सोचे जस्तो केही हुँदैन। त्यस कारणले गर्दा तपाईँले यो उपाय लगातार 7 दिन गर्नुहोस्, एक हप्ता गर्नुहोस्। यो उपाय तपाईँले आइतबारको दिनबाटै सुरु गर्न नि सक्नुभयो, अलिक कडा बारबाट सुरु गर्नु है, मङ्गलबारबाटै सुरु गर्दा नि भयो अथवा शनिबारबाटै गर्दा पनि भयो। हजुरले यसको लागि चाहिँ तपाईँले पहेँलो सर्स्यौँ हुन्छ नि, पूजा पसलमा नि पाइन्छ, हजुरले पहेँलो सर्स्यौँ अलिकति लिएर आउनुहोस्, पहेँलो सर्स्यौँ यति, र तपाईँले त्यहाँ ल्वाङ राख्नुहोस् अलिकति, 3वटा 5वटा अथवा 7वटा जतिवटा भए पनि तपाईँले ल्वाङ राख्नुहोस्। अनि त्यसपछि सर्स्यौँ, ल्वाङ, अनि तपाईँले कपुर है, अनि त्यसपछि साल धुप पाए साल धुप, नभए यो पूजा पसलमा पाउँछ के एउटा साल धुपहरूबाटै बनेको धुप, एकदम बास्नादार धुप हुन्छ, त्यस्तो खालको राख्दा पनि भयो है केही धुपहरू। अनि हजुरले त्यहाँनिर चाहिँ अनि सुकेको खुर्सानी तपाईँले 3वटा अथवा एउटा राख्दा पनि भयो, भेट्नु समेत भएको, डाँठ समेत भएको सुकेको खुर्सानी त्यो राखेर चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ 7 दिनसम्म लगातार तपाईँले साँझको समयमा गर्न पनि मिल्छ है, बिहानै गर्न पनि मिल्छ, यो त्यो टाइम भन्ने हुँदैन, बेलुकै गर्दा पनि मिल्यो। घरमा जो जो मेम्बर हुन्छ उहाँहरूलाई पनि शिरमा तपाईँले 7-7 पल्ट घुमाउनुहोस्। पहिला सुरुमा यसलाई बाल्नुहोस्, अब कपुर राखेपछि बलिहाल्छ। अनि अझै गोबर छ, गाईको गोबरहरू छ भने सुकाएको गोबर जसलाई गुइठा कि के भन्छ होइन, त्यो पूजा पसलमा पनि पाइन्छ। अब गाई घरमा छ भने गाईको गोबर सुकाएको, त्यसलाई चाहिँ मजाले रातो हुने गरेर त्यसलाई उ गर्नुहोस्, ग्यासमा अथवा चुल्हाहरूमा तपाईँले त्यसलाई रातो हुने गरेर जलाउनुहोस् त्यो गुइठालाई। अनि त्यसमै चाहिँ तपाईँले त्यो सर्स्यौँ, कपुर, सुकेको खुर्सानी, ल्वाङ सबै राखेर चाहिँ तपाईँले पहिला घरमा भएको सदस्यहरूको शिरमा घुमाउनुहोस् 7-7 पल्ट यसरी उल्टो होइन, 7-7 पल्ट घुमाइसकेपछि अब त्यसको धुवाँ आउँछ नि त घरभरि पुरै, त्यो कोठा कोठामा तपाईँले 7 दिनसम्म त्यसरी घुमाउनुहोस् र त्यो लास्टमा त्यसलाई बाहिर लगेर चाहिँ विसर्जन गरिदिनुहोस्, बाहिरतिर राखिदिनुहोस्। 7 दिनसम्म यो उपाय गर्नुहोस् र 7 दिन पछाडिबाट चाहिँ यदि तपाईँको पसल छ, व्यापार गर्ने स्थल छ भने त्यहाँ पनि गर्न मिल्यो, अफिसमा पनि गर्न मिल्यो। अनि 7 दिन पछाडिबाट चाहिँ तपाईँले प्रत्येक शनिबार शनिबार मात्र गर्न सक्नुहुन्छ होइन। यो गर्दाखेरि यदि तपाईँको शरीरमा नेगेटिभिटीहरू छ, आलस्यता छ, तपाईँको कामहरूमा उल्झन आएको छ, तपाईँलाई नराम्रो शक्तिको प्रभाव छ भने व्यक्तिको पनि हटेर जान्छ, घरको पनि हटेर जान्छ। यो विधि गरेर हेर्नुहोस्, एकदम प्रभावकारी विधि हो। अनि तपाईँहरू आफैले जीवनमा एकदम परिवर्तन महसुस गर्नुहुन्छ। हजुरहरूले पहिला यो विधि गरेर हेर्नु है त।